कार्यक्रमको विश्वसनीयता यसरी घट्यो। नमस्कार, म रिना। यतिखेर भारतमा फिल्मफेयर अवार्डलाई लिएर धेरै प्रश्न उठिरहेको छ। फिल्मफेयर अवार्ड नै अभिनेता ऋषि कपुरले 30,000मा किनेको खबर बाहिरिएपछि बलिउडका सेलिब्रिटीहरू अवार्डबारे प्रश्न उठाइरहेका छन्। यतिखेर बलिउड सेलिब्रिटीहरू राखी, सुभाष घाई, तापसी पानु आदिले पनि अवार्डको विश्वसनीयताबारे प्रश्न उठाइरहेका छन्। यसरी अवार्डबारे अभिनेत्री राखी सावन्त भने बेईमान फिल्मबाट बेस्ट एक्ट्रेसको अवार्ड पाउँदा आफूले सो अवार्ड इन्कार गरेको सम्झँदै शर्मिला फिल्मबाट आफूले अवार्ड पाउनु पर्नेमा अर्कै अभिनेत्रीले सो अवार्ड पाएको कुरालाई लिएर अवार्डबारे प्रश्न उठाएकी छिन्। कलाकार तथा निर्देशक प्रदेश रावलले भने लोकप्रिय अवार्डहरू पनि काम नलाग्ने र अयोग्य हुने बताएका थिए। "They are big marketing events with no substance" भन्दै उनी आफ्नो फिल्म ओ my God पनि कुनै पपुलर अवार्डको नोमिनेसनमा नपरेको बताउँदै अवार्डहरू useless as a tail on a teddy bear अर्थात् टेडी बियरको काम नलाग्ने पुच्छर जस्तो हुने बताए। सुभाष घाई भने चर्चित अवार्डहरूको विश्वसनीयता हराउँदै गयो जब ती अवार्डहरू स्टेजका लागि र कुनै व्यावसायिक टेलिभिजनहरूका लागि स्टेज सोको रूपमा परिवर्तन भयो। फिल्मफेयर अवार्ड पहिलो फिल्म अवार्ड कार्यक्रम हो जुन गुटका ब्रान्डमा बाँधिएपछि व्यावसायिक बन्दै गयो। पहिले अवार्ड कार्यक्रमहरू धेरै राम्रो थियो, जसरी ओस्कर अवार्ड अहिले पनि हामी आदर गर्छौँ। I only feel excited when I see the award for best debutant. That means we have new talent coming in. कलाकार तथा डिरेक्टर सौरभ शुक्ला भन्छन्, धेरै अवार्डहरू छन्, चक्लेट धेरै खायो भने वाकवाकी हुन्छ। होली पनि त्यति उत्साहित हुँदैन यदि वर्षको सातचोटि मनाउने हो भने भन्दै उनी थप्छन्, "Awards are celebrations of talent. If you have too many choices, they are no longer existing." Please do comment and don't forget to subscribe our YouTube channel. Thanks for watching me, Rina, signing out.